यो अत्यन्त ऐतिहासिक क्षण र आज सायद पहिलो अलिकति छुट्टै हुन्छ। यस कुरा पनि ख्याल गरिदिनुको लागि अनुरोध गर्न चाहन्छौँ। देश विदेशमा नाम कमाउन सफल सन्दीप लामिछानेलाई भरतपुर महानगरपालिकाबाट स्वागत भनौँ। यस कार्यक्रमको बारेमा पनि खबर गरिरहँदा उहाँले सबैलाई एकदम शुभकामना व्यक्त गर्नुभएको छ र आज डिपिआरको जुन कन्ट्र्याक्ट चाहिँ अब हुन लागिरहेको कारणले गर्दा चाहिँ उहाँ उपस्थित हुन नसके क्रिकेट रङ्गशालाको हामी उहाँहरू यहाँ हामी भनौँ यो कार्यक्रम भइरहँदा पनि त्यहाँ विभिन्न निर्माण कार्यहरू भइसक्यो। धेरै भनौँ कार्यक्रम चाहिँ छैन, किनभने हामी यो घोषणा मात्रै गर्ने कार्यक्रमबाट आउनुभएका समर्थक साथीहरू फ्यानहरूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। केदार शर्मा खेलप्रेमीजी, आजका प्रमुख अतिथि मेयर रेणु दाहालबाट खेलकुद समितिको घोषणा गर्ने अगाडि निम्ताउन चाहन्छु।
एउटा अवसरको रूपमा हामीले लिएका छौँ। भरतपुर महानगरपालिकाले पनि यसलाई एउटा महत्त्वपूर्ण जगतमा नेपालको क्रिकेट सिङ्गो नेपाल राष्ट्रलाई पहिचान गराउन जसरी असाध्यै महत्त्वपूर्ण ताराको रूपमा उदाउनुभएका सन्दीप लामिछानेज्यूलाई म चाहन्थेँ भरतपुर महानगरपालिका कार्यालयमा उहाँलाई आउनुभएका सम्पूर्ण खेलाडी साथीहरू, प्रशिक्षक साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू सबैमा सर्वप्रथम म भरतपुर महानगर सक्रिय ढङ्गले अगाडि बढ्दैछ। विभिन्न खालको अब सहयोग अब गरेर त्यसलाई अगाडि बढाउने महानगरपालिकाले अब महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसै गरी सबैले आफ्नो ठाउँबाट सक्रिय र महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भनेपछि यो हाम्रो रङ्गशाला आगामी अब डिपिआर बनेको 2 वर्षभित्र निर्माण सम्पन्न हुनेछ। हाम्रो अब देशले यो नेपाल राष्ट्रले एक दिवसीय मान्यता पाएको यो सन्दर्भमा यो 2 वर्षभित्र हामीले रङ्गशाला निर्माण गरेर खेल खेलाउन सकेनौँ भने त्यसको कुनै अर्थ रहँदैन। यसर्थ हामी सबैको लागि पनि यो चुनौतीको विषय हो, यो महत्त्वपूर्ण अवसर पनि हो र चुनौती पनि छ। त्यसका लागि सबैले होस्ते महैसे गरेर अगाडि बढ्यौँ भनेपछि यो रङ्गशाला बन्नेछ। रङ्गशाला जसरी पनि बन्ने नै छ, अब नबन्ने त कुरै छैन, तर चाँडो बनाउने कि अलि ढिलो गर्ने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ।
सुनौँ र पत्रकार साथीहरूलाई पनि चाहिँ म तयार हुनको लागि अनुरोध गर्न चाहन्छु। र अनि भाइलाई डर लाग्छ कहिलेकाहीँ मैले आफूले गरेको गल्तीहरू, किन भन्दाखेरि भाइले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै चाहिँ अनुभव र यो भनौँ सिस्टमहरू थाहा छ, पैसाहरू कसरी उठ्छ कसरी उठाउने र त्यो त मैले भनिरहनु पर्दैन। अब बाँकी कुरा सन्दीप लामिछानेलाई एउटा अपनत्व महसुस गर्नको लागि फन्ड कलेक्सनदेखि लिएर सबै कुराहरूमा एउटा चाहिँ कार्य गर्नेछ यो समितिले।
हिजो सन्दीपसँग मात्र हिजो मात्र मैले समय मागेको थिएँ र उसले त्यो मेरो समयलाई मेरो मागलाई काट्न नसक्।
चितवनमै हाम्रो जहाँ मैले क्रिकेट खेल्न सिकेँ त्यही नै अब एउटा क्रिकेट स्टेडियम बन्न जाँदैछ र त्यो जाँदैछ मात्रै नहोस्, त्यो सम्पूर्ण कामहरू पनि त्यसको होस् र हामी आगामी दिनहरूमा आगामी वर्षहरूमा जति हामीले आँटेको छौँ 2 वर्ष 3 वर्ष, त्यो चाहिँ अघि नै मेयरज्यूले भने जस्तै तपाईँ र हामीको हातमै छ कि हामीले कति छिटो बनाउन पनि सक्छौँ र कति ढिलो पनि हुन सक्छ। सो सबैलाई आग्रह गर्न चाहन्छु कि आफ्नो तर्फबाट जति पनि हुन सक्छ त्यो हामीले जति पनि योगदान दिन सक्छौँ, सानो तिनो 1 रुपियाँ हुन्छ, 100 रुपियाँ हुन्छ, जति पनि हुन सक्छ त्यो हामीले सबैले मिलेर अगाडि बढौँ।